कुकुर जस्तै रो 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 गर्दै।
अहिले चाहिँ दुईजना बहिनीको कन्ट्रोभर्सी चलिरहेको रहेछ, होइन?
भर्सेस सुनिताको धेरै नै व्यापक कन्ट्रोभर्सी चल्यो। अनि
टिकटकमा केही हुनुहुन्न बेबो र चाहिँ नि यता सुनिता भाउजूको अलिअलि केही कुरा।
यो भिडियो चाहिँ स्पेसली बेबो र सुनिताको फ्यानहरूलाई हो, किनभने कसैले माफी माग्नु पनि एकदमै ठुलो कुरा हो, होइन? धेरैले बेबो भर्सेस सुनिताको धेरै नै व्यापक कन्ट्रोभर्सी चल्यो। अनि यो कुरा चाहिँ अब स्टप हुनुपर्छ, होइन? दुई किसिमको मान्छे हुँदो रहेछ, कोही चाहिँ पोजिटिभ लिने भने कोही चाहिँ अलिकति नेगेटिभ लिने, यता एउटा कुरा गर्ने, एउटा उता पनि गएर एउटा कुरा गर्ने हुनुहुँदो रहेछ। अनि त्यो कुरालाई लिएर चाहिँ दुवैजना एउटा महिला दिदीबहिनीहरू हुनुहुन्छ, दुवैजना भ्लगर, दुवैजना फेमस। अरूको कुरा सुनेर चाहिँ सायद यो हुन्छ नि, सानो कुराले चाहिँ ठुलो रूप लिएको छ। अनि यो कुराले चाहिँ हामीलाई, हामी छोरी मान्छेलाई चाहिँ परबाट हेरिराख्ने दाजुभाइहरूले चाहिँ पुरा खुच्चिङ बजाइराख्नु भएको छ कि हेर छोरी मान्छेहरू यस्तो हुन्छ, छोरी मान्छेहरूको बेहोरा हेर भनेर गिज्याइराखेको जस्तो फिल हुन्छ, होइन? र जे हुनु भइसक्यो। बेबो बहिनीलाई पनि के भन्न चाहन्छु भने, दिदी हो, दिदीले दुई वचन भन्दाखेरि रिसाउनु हुँदैन। अनि के भन्छ, अनि अर्को कुरा के पनि भन्छु भने, जब मान्छेहरू धेरैको सुनेको छु मैले इन्टरभ्यू लिएर, बच्चा भइसकेपछि चाहिँ कतिजना डिप्रेसनमा जानुहुन्छ। किनभने डिप्रेसनमा जानुको लागि त पासपोर्ट भिसा चाहिँदैन। मान्छेलाई के हुन्छ भने हिजोको दिनमा जुन फ्रिडम लाइफ हुन्छ, बच्चा भइसकेपछि धेरै कुराहरू डिस्टर्ब हुन्छ। झन् अहिलेको बच्चाहरू त जन्मिने बित्तिकै बिमारी हुन्छ। र बहिनीलाई पनि, सायद सुनिता बहिनीलाई पनि त्यही नै भएको हो। किन भन्नुहुन्छ भने मान्छेहरू प्राय अहिलेको सिचुएसनमा चाहिँ प्राय सबैजना आफ्टर बेबी भइसकेपछि डिप्रेस हुन्छन्, होइन? मजाले सुत्न पाएको हुँदैन, झिझो हुन्छ, कति थोक हुन्छ नि त। त्यो हुँदाखेरि कहिलेकाहीँ सानो सानो कुराले इरिटेट हुने, टेन्सन हुने, प्याच्च बोलिदिइहाल्ने हुन्छ। र जे हुनु भइसक्यो बेबो बहिनी, हजुरले पनि अब अरूले, अनि म त अनि एउटा कुरा चाहिँ के भन्छु भने दुवै पक्षलाई चाहिँ एउटा कुरा चाहिँ भन्न चाहन्छु क्या। जब कि एउटा भ्लगर भएर एउटा सोसियल मिडियामा ओपनली भइसकेको छ, कस्तो खान्छ, कस्तो लाउँछ, के गर्छ भनिसकेपछि चाहिँ कमेन्टले चाहिँ असर गर्नु हुँदैन क्या। हुन त मलाई पनि ब्याड कमेन्ट आउँछ, कि त मैले त्यो सहन सकिनँ भने कि त अब डिलिटै गर्नु पर्यो, होइन भने चाहिँ सकभर चाहिँ अब कस्तो हुन्छ भने भ्लगर भइसकेपछि चाहिँ राम्रो राम्रो कमेन्ट चाहिँ राख्ने अनि नराम्रो कमेन्ट चाहिँ उडाइदिने, त्यो गर्नु हुँदैन। किनभने रियालिटी भनेको रियालिटी, तपाईँहरूले जसरी रियालिटी देखाउनुहुन्छ त्यसरी नै भ्युवर्सहरूले पनि तपाईँहरूको रियालिटी तपाईँहरूलाई नै भनिरहेको होला। कसैले रिसले आएर भन्दैन, कसैले आएर मलाई रानी भन्दैमा म रानी हुने, कसैले आएर म भन्दैमा म त्यस्तो पनि होइन नि त। भन्नुको मतलब कसैले मलाई राम्रो भन्दैमा म मक्क पर्ने, कसैले मलाई नराम्रो भन्दैन म हल्लिने हुनु भएन क्या। कसैको वर्डले आफू डगमगिनु भएन है। होला नि त, रिस गर्ने त हुन्छ नि, तपाईँ सबैजनालाई रिस गर्ने हुन्छ क्या, तर लाइफमा रिस गर्ने भएन भने पनि मजै आउँदैन नि त। रिस गर्ने त 100% चाहिन्छ। मान्छेले भन्छ नि मेरो रिस गरो, मेरो आँखा लाग्यो, आँखा पनि लाग्छ, रिस गर्ने पनि हुन्छ, तर त्यो आँखा डाही लाग्दा लाग्दै पनि रिस गर्ने मान्छे हुँदा हुँदै पनि आफूले त्यसलाई वास्तै नगरिकन तपाईँ अघि बढ्नुहुन्छ भने मात्रै तपाईँ सक्सेस हुनुहुन्छ क्या है। र म चाहिँ दुईजना दिदी बहिनीहरूलाई नै म चाहिँ मेरो तर्फबाट चाहिँ दुईजनाको कुरा मिलो, एकजनालाई सरी मागिसक्नु भएको छ र अर्कोले पनि एक्सेप्ट गरिदिनु होला होइन। किनभने सानोतिनो कुरामा हामी झगडा गर्न पनि हुँदैन, सानोतिनो कुरालाई लिएर वास्ता पनि गर्नु हुँदैन। तर सुनिता बहिनीले भनेको जस्तै कहिलेकाहीँ चाहिँ सानो कुराले नै मन दुख्छ, सानो कुराले नै ठुलो रूप पनि लिन्छ भन्दै हुन चाहिँ फेरि मलाई पनि यहाँ कतिजनाले कमेन्ट गर्नुला, खुब त बाठी भइस होइन, बाठी भएर बोल्न आएको त भन्नु पनि होला, भन्ला, तर त्यसले पनि मलाई फरक पर्दैन, किनकि म एउटा छोरी मान्छे होइन, एउटा महिला भएको कारणले यो सामाजिक सञ्जाल खोल्ने बित्तिकै आजभोलि मेरो भिडियोमा पनि सायद तपाईँहरूको पनि भ्युज लाइक आउँदैन, किनभने सबैजनाले बेबो र सुनितालाई मात्रै हेरिराख्नु भएको छ नि त। सो त्यो भएर पनि यो भिडियो बनाएको म एउटा महिला भएकोले गर्दाखेरि, किनभने दुईजनाको आगो बलिरहेको बेलामा मान्छेले झन् घिउ थपेको थपेको हुनुहुन्छ।
प्लिज यो घिउ थप्ने काम चाहिँ टोटल्ली स्टप गरिदिनु हुन अनुरोध गर्दछु। दुईजनाको कुरा हो, मिलि नै हाल्नुहुन्छ, त्यही हो। अब उहाँहरू भ्लगर हुनुहुन्छ, सामाजिक सञ्जालमा आयो, सामाजिक सञ्जालबाटै सकिसकेको छ। अब कृपया यता गएर एउटा कुरा, उता गएर एउटा कुरा नगरिदिनु होला र ब्याड कमेन्ट गर्न मन छ भने चाहिँ सकभर एकचोटि गएर होइन टोइलेटमा गएर मजाले रुनु होला, कराउनु होला, ताकि तपाईँको फ्रस्ट्रेसन जान्छ भन्न चाहन्छु। नमस्ते।
अहिले चाहिँ दुईजना बहिनीको कन्ट्रोभर्सी चलिरहेको रहेछ होइन। सो सुन्दा र बेबो। अनि हुन त म यो दुईजनाकै भ्लगर खासै हेर्दिनँ, न दुईजनाको मात्रै खासै म युट्युब च्यानल हेर्दिनँ। अक्कल झुक्कल कहिलेकाहीँ आइहाल्यो भने रमाइलो लागेर म हेरेर हुन्छु सबैजनाको, तर त्यो खोजी खोजी एउटाको मात्रै फ्यान हो यताउता गर्ने तरिका म हेर्दिनँ। अनि मलाई चाहिँ कस्तो लाग्छ भनेपछि तिमीहरू दुईजना बहिनीहरू त्यो ठाउँमा पुग्नलाई चाहिँ दुईजनाको स्ट्रगल बराबर होला है। किन भनेपछि चाहिँ यत्तिकै लाख मिलियन भ्युज सब्सक्राइबर मान्छेले कमाउँदैन क्या, धेरै स्ट्रगल गर्नुपर्छ गाइजहरू है। भन्ने बेला मान्छेले युट्युबे भ्लगरे टिकटकै भन्छ, तर यत्तिकै मान्छेको लाइक भ्युज कमाउन यत्तिकै यो त्यसमा टिक्न चाहिँ सजिलो चाहिँ छैन है गाइजहरू। सो म चाहिँ तिमीहरूलाई के भन्न मन लाग्यो बहिनीहरू भनेपछि तिमीहरू दुईजनाको स्ट्रगल बराबर छ। त्यो लेभलसम्म पुगिसकेको मान्छे कहिलेकाहीँ सानोतिनो कुराहरू यो हड्डी नभएको जिब्रो फुस्किन्छ, फुस्किसकेपछि पनि तिमीहरूले त्यो कुरालाई चाहिँ सर्ट आउट गर्नेतिर लाग्ने हो कि झन् त्यसमा पेट्रोलमा सलाई काटेर आगो लगाएको जस्तै नगर तिमीहरू होइन। किन भनेपछि चाहिँ मान्छेहरूले जहिले आफ्नो घमण्डलाई त्याग्दैन, त्यसपछि चाहिँ मान्छे जब घमण्डी हुन्छ त्यसपछि आफ्नो पतन हुने सुरुवात निश्चित छ है सबैको। सो तिमीहरू सानोतिनो कुराहरू सहेर पनि कोही ठुलो मान्छे बन्दैन क्या। जो मान्छेले एकदमैसँग सानोतिनो कुराहरूलाई चाहिँ त्यो आया इग्नोर गरिदिनुपर्छ बहिनीहरू होइन। ठिकै छ, तिमीहरूको त्यो भयो, कन्ट्रोभर्सी भयो, तिमीहरूले एक अर्कालाई एन्सर दियो, सक्यो त बहिनीहरू। तर तिमीहरूको एउटा गल्ती चाहिँ कस्तो भने दुईजना मुखले झगडा गर्दा गर्दै हात हालेको जस्तै भयो क्या। त्यो सुन्ता बुनुले चाहिँ त्यो बेबोको भिडियोमा चाहिँ त्यो कपिराइट नलगाउनु पर्ने क्या। त्यो भनेको त त्यो तिम्रो चाहिँ झगडाले झन् आगो सल्काएको जस्तै भयो नि त तिमीले त होइन। त्यो कुरा तिमीहरूले यत्तिकै सर्ट आउट गर्न पनि सक्थ्यो क्या। सो गाइजहरू होइन, अब यत्रो यत्रो अब तिमीहरू चाहिँ त्यो ठाउँमासम्म पुगिसक्यो, जे भए पनि चारजना मान्छेहरूले तिमीहरूलाई चिन्छ, तिमीहरूको फ्यान छ, तिमीहरूको भिडियो खोजी खोजी हेर्छ होइन। भनेपछि चाहिँ तिमीहरूले उनीहरूको लागि भए पनि अलिकति आफ्नो रिसलाई कम गरिदिएको भए हुने होइन। सो सबैलाई हिरो बन्नु छ क्या, भिलेन कसैलाई बन्नु नै छैन क्या, सबैलाई हिरो बन्नु छ क्या। सो बहिनीहरू त्यस्तो नगर, तिमीहरू मिल है, तिमीहरूको भ्युजहरू तिमीहरूको त्यो फ्यानहरूलाई चाहिँ यस्तो खाले त्यो यताउता लडाउने काम नगर बहिनीहरू। सो मिल्यो भने तिमीहरू मिल्यो भने चाहिँ अब तिमीहरूको अब सब्सक्राइबर तिमीहरूको फ्यानहरू मिल्छ नि त। सो बहिनीहरू झगडालाई चाहिँ कम गर, तिमीहरू यति बुझ्ने मान्छे भइसकेपछि यति ट्यालेन्ट छौ होइन, यति कम तिमीहरूको जस्तो उमेरमा यार हामी नाच्ने गाउने खाने गरेर हिँड्थ्यो होइन, तर तिमीहरूले धेरै प्रगति गरेको छ। मलाई चाहिँ एकदम प्राउड लाग्छ होइन बहिनीहरू, पछि पछि बहिनीहरूले प्रगति गरेको देख्दाखेरि। सो बहिनीहरू प्लिज झगडा नगर, मिलेर बस।
कार्तिके कुकुर जस्तै रो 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 गर्दै खाना होइन, खाना खाना आयो हामी सोल्टिनीले बोलाएर होइन, फ्याले गर्दै आइपुग्यो पुग्री सोल्टिनी घरमा। फ्याले कार्तिके कुकुर चाहिँ रग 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 रग।
Who do you support भनेर आहा नयाँ फिल्टर। ओहो हो, यो टिकटकमा केही हुन हुन्न। बेबो र चाहिँ नि यता सुन्ता भाउजूको अलिअलि केही कुरा मिसअन्डरस्ट्यान्डिङ भएको थियो। हु सपोर्ट, अब सपोर्ट गर्ने कसलाई? बेबो पनि हाम्रै पूर्वको बहिनी हो, सुन्ता भाउजू पनि हाम्रै पूर्वको भाउजू। म त के भन्छु भने दुईजना मिलेर जानु अगाडि। यो यस्ता उस्ता सानातिना मिसअन्डरस्ट्यान्डिङले गरेर चाहिँ नि आफ्नो कम्युनिटी नबिगार्नुहोस् तपाईँहरू। दुईजनाले नै अब गल्ती गरेर गल्ती महसुस गरेर दुईजनाले आफ्नो आफ्नो गल्ती महसुस गर्नु होला, त्यही भनेर अगाडि बढ्नुहोस्। म त के भन्नु, अब दुईजना मध्ये मेरो दुईजनालाई समर्थन छ। यस्तो फेरि यस्तो गुड, thank you साथीहरू।
यहाँ एकजनाले कमेन्ट गरिराख्नु भएको रहेछ, इन्डियन आर्मीको बुहारीले तिमीलाई जति नै हेलेले फेलेले गरे पनि चिन्दैन भनेर। तर मैले या तपाईँहरूले होइन जति नै जे जे भने पनि होइन, गल्ती कसको हो र कसले गल्ती गरिरहेछ तपाईँहरू पनि त छुट्याउन सक्नुहुन्छ है होइन। अब हिजोको भिडियोमा सुनिता नानाले किन माफी माग्यो भनेर त्यो कारण सोध्नुहुन्छ होला। सुनिता नानाले किन माफी माग्यो भने उहाँ सुत्केरी अवस्थामा हुनुहुन्छ अनि यसलाई किन ठुलो रिसियो गर्ने भनेर चाहिँ उहाँले माफी माग्नु भएको हो। गल्ती उहाँको पनि छ हल्का, तर बेबोको जति छैन। बेबोले जति नै जति नै भिडियो बनाउँदा बोलीले राम्रो तर व्यवहारले नराम्रो व्यवहार गरिरहेछ बेबोले। यदि बेबोको गल्ती थिएन भने त्यो भिडियो नै लाउँदैन थियो है। उसले फोन गरेर भन्न सक्थ्यो बेबोले है।
खासमा चाहिँ म भोइसमा यसरी भिडियो बनाउने मान्छे त होइन, तर बेबोले सुनितालाई यसरी दनक दिएको छ, यसरी दिएको छ गाइस। म 3-4 चोटि रिप्ले गरेर हेरेको छु कि त्यो भिडियो पुरै प्रमाणसहित प्रुफसहित दिएको छ कि सुनितालाई। जहाँसम्म लाग्छ मलाई सुनिता नै गलत छ गाइस। त्यसरी यस्तो बेलामा झन् उसको बोजू बिरामी भएको बेलामा, उसले खर्च तार्ने ढौधौ भइरहेको बेलामा त्यसरी त्यसले सुनिताले त्यसरी कपिराइटको स्ट्राइक दिन मिल्छ त? त्यो अलि सोच्ने मान्छे भइदिएको भए त्यसो नगर्ने हो कि त्यसले त्यतिसम्म चाहिँ नगिर्या भए हुन्थ्यो जस्तो लाग्छ मलाई। सुनिता जे भए पनि बेबो चाहिँ एकदम सही छ जस्तो लाग्छ।
मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ सुनिता राई श्रेष्ठ र बेबो भ्लग्स बिच भएको चाहिँ कन्ट्रोभर्सीको बारेमा चाहिँ केही कुराहरू राखेको थिएँ होइन, जसमा चाहिँ मैले भनेको थिएँ होइन, जसको जसको गल्ती भए पनि गल्ती भएको मान्छेले चाहिँ गल्तीलाई स्वीकारेर महसुस गरेर दुवैजना अगाडि बढ्नुहोला, मिलेर जानुहोला भनेको थिएँ होइन। जस सोचे अनुसारकै फाइनली सुनिता श्रेष्ठ राईले चाहिँ आफ्नो गल्तीलाई चाहिँ एक्सेप्ट गरेर होइन सबैजना भ्युवरहरूलाई, अडियन्सहरूलाई बताइसक्नु भएको छ। छर्लङ्गै भइहाल्यो होइन कुरा, अब यो त्यो भनिबस्नु परेन होइन। एकदमै खुसी लाग्यो क्या होइन, मान्छेबाट सबैको गल्ती हुन्छ होइन, गल्ती स्वीकार्नु नै सबैभन्दा ठुलो कुरा हो क्या, मलाई चाहिँ त्यो लाग्छ होइन। सो ठिक छ होइन, खुसी लाग्यो। भोलिको दिनमा पनि अब बेबो भ्लग्स र सुनिता राई श्रेष्ठ चाहिँ सँगै भएर भिडियो बनाएको हेर्न पाऊँ होइन। Thank you so much भन्न चाहन्छु है त, खुसी लाग्यो।
हेलो नमस्कार। आजभोलि चाहिँ सुनिता राई र बेबो भ्लग्सको कन्ट्रोभर्सी चलिरहेको छ। अनि बेबो भ्लग्सले चाहिँ हिजो 17 घन्टा अगाडि मात्रै भिडियो हाल्नु भएको थियो। सो सुनिता राई श्रेष्ठको पनि सब्सक्राइबर धेरै घटेछ, बेबो भ्लग्सको चाहिँ बढेछ। सो सुनिता राईलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले पनि अनसब्सक्राइबर हालिसकेको छु है त। अनि अहिले आएर फेरि सरी माग्दै एउटा भिडियो हालेको रहेछ। सो त्यो भिडियोलाई पनि हजुरले हेर्न सक्नुहुन्छ, यहाँनिर म हालिदिन्छु। अनि बोल्दाखेरि के गर्दाखेरि चाहिँ जहिले सोचेर बोल्ने गर्नु होला सुनिताजीलाई पनि भन्न चाहन्छु। र त्यसले उसको युट्युबमा चाहिँ गएर त्यति गर्नु भनेको चाहिँ होइन, एउटा युट्युबरले अर्को युट्युबलाई सहयोग गर्नु, हेल्प गर्ने ठाउँमा चाहिँ उसले चाहिँ गरेर चाहिँ के गरिदियो त्यस्तो Very very bad.
लिएर आयो। अनि मलाई गल्ती महसुस पनि मैले भयो, जुन कुरा मैले गर्नु हुँदैन थियो आवेशमा आएर गरिगएँ, केही नसोचिकन गरेँ भन्ने भयो।
सो बेबो भ्लग्सलाई चाहिँ सबैले सपोर्ट गरौँ होला गाइज। यदि तपाईँहरूले भ्लग्स हेर्न चाहनुहुन्छ यताउति भने चाहिँ बेबो भ्लग्स हाल्नुहोस्, ठ्याक ठ्याक्कै बेबो भ्लग्सको आउँछ युट्युब च्यानल।
मलाई गल्ती रियलाइज भएसँगै चाहिँ मैले त्यो भिडियो अहिले तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ, अलरेडी आइ पनि सक्यो, मैले कपिराइट क्लेम अलरेडी हटाइ नै सकेँ।
सो सुनिता राईले चाहिँ बोल्दा चाहिँ अलिकति होस पुऱ्याइदिनु पर्यो होला। तपाईँले मात्रै बच्चा पाउँदैन मान्छे, सबैले बच्चा पाएको छ, बुझ्नुभयो? नेपालमा बच्चा पाउनु तपाईँ मात्रै हुनुहुन्न, धेरैले बच्चा पाएको।
अब यति भन्न चाहन्छु कि अब यस बखतमा चाहिँ बहिनी बेबु बहिनी पनि बोजूको एकदमै स्वास्थ्य स्थिति हामीले देखि।
म यस्तो भयो लाला फ्याला भने के हो त्यस्तो? What is this यार? What the hell man?
बेबो भ्लग्स र सुनिता राई श्रेष्ठको चाहिँ मैले हिजो भिडियो बनाएको थिएँ होइन। भिडियोमा चाहिँ यो मान्छेको कमेन्ट देखेँ होइन। फर्स्ट अफ अल त कमेन्टको लागि धेरै धेरै धन्यवाद र सम्मानपूर्वक थुक्क भन्न चाहन्छु। के हो भने होइन, फर्स्ट अफ अल त यो मान्छेले कमेन्ट गर्यो हेरेँ होइन, अनि यो मान्छेको प्रोफाइल गएर मैले चेक गरेँ, अनि बेबो भ्लग्सको पक्ष लिएर पनि भिडियो हालेको रहेछ, अनि सुनिता राई श्रेष्ठको विषयमा पनि भिडियो हालेको रहेछ होइन। ए बाबा, फेक आइडी बनाएर जताततै बोल्ने, यताको कुरा उता उचाल्ने, उताको कुरा आएर यता उचाल्ने, यो को रहेछ यो? म चाहिँ सुनिता राई श्रेष्ठको पनि फ्यान हो है, बेबो भ्लग्सको पनि फ्यान हो। यदि सच्चा अडियन्स भइसके पछाडि सही गलतलाई चाहिँ छुट्याउनु पर्छ क्या, सही को हो गलत को हो भन्ने विषयलाई चाहिँ छुट्याउनु पर्छ क्या। फर्स्ट अफ अल त फेक आइडी बनाएर दुनियाँथरी कमेन्ट गर्न बन्द गरौँ है, प्लिज भन्न चाहन्छु है, रिक्वेस्ट हो मेरो। फर्स्ट अफ अल त यदि हिम्मत छ र यदि सच्चा अडियन्स हो भने चाहिँ हामीले जस्तो बोलेर देखाउनु पर्यो क्या होइन, रियल आइडीबाट। यो फेक आइडीबाट चाहिँ दुनियाँथरी बोलेर एउटा कुरालाई एउटा कुरा लगेर उचाल्ने होइन, दुनियाँथरी बोल्न बन्द गरौँ। र एउटा कुरा त यो कन्ट्रोभर्सी बन्द पनि भइसक्यो होइन, किनभने जसको गल्ती हो होइन, गल्ती भएकोले माफी मागी पनि सक्नु भएको छ होइन, र कुरा क्लियर पनि भइसक्यो। र भोलि अब उहाँहरू दुईजना मिलेर अगाडि बढ्नै पर्छ क्या, नबढी हुँदैन। एउटै प्लेटफर्मको मान्छे सधैँभरि यसरी कन्ट्रोभर्सीमा झगडा गरेर बस्न त मिल्दैन। र मैले यति मात्रै भन्न लागेको हो कि यो कमेन्टमा आएर दुनियाँथरी दायाँ बायाँ यो नराम्रो कुराहरूमा भुक्ने काम चाहिँ नगरौँ, बन्द गरौँ भन्न चाहन्छु है। त्यही हो है, ल हस् त।
हेलो सम्पूर्णमा ढोक दिया होइन हक दिया। जुन हिजो मैले भिडियो पोस्ट गरिरहेको थिएँ सुनिता नानाको होइन, किनभने जसलाई जो राम्रो लाग्यो त्यही त गर्ने हो होइन। तर सम्पूर्णले भनिरहेको थियो कि राई भयो र राईलाई नै सपोर्ट गर्यो गल्ती नदेखिकन। तर गल्ती त बेबोको पनि छ, सुनिता नानाको पनि हल्का छ। किनभने बेबोको केमा गल्ती छ भने होइन, यदि बेबो होइन एउटा उसको होइन उसले आफ्नो ठाउँमा सही छ भने सुनिता नाना पनि ऊ आफ्नो ठाउँमा सही छ, गलत म बुझ्दिनँ।